हेलो एभ्रिवान, क्रिकेट फ्यानको लागि आज गुड न्युज आइसकेको छ। के के छ यो भिडियोमा पुरा जानकारी गरौँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। सबैजना सन्चै हुनुहुन्छ होला एकदमै। र आजको गुड न्युज भनेको क्रिकेट टिम वेस्ट इन्डिजसँग खेल्ने खेलाडीको टिम घोषणा भइसकेको छ। टिम घोषणा क्याप्टेन रोहित पौडेलको क्याप्टेनसिपमा नेपालले वेस्ट इन्डिजसँग तीनटा सिरिज T20 series खेल्ने भएको छ। यो त अब T20 सिरिजको त डेट तपाईँले धेरै पहिलेदेखि नै थाहा पाइसक्नु भएको छ। बिचमा केही समयपछि त्यो डेट परिवर्तन भइसकेको थियो, अलिकता एक दिन तलमाथि भएको थियो। सेप्टेम्बर 27 देखि 30सम्म यो हुने T20 सिरिजमा 27 र 29 र 30मा हुनेछ। तपाईँहरूलाई यो कुरा थाहा नै होला, कतिपयलाई थाहा छैन भने पनि यो भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। र अर्को कुरा, अर्को हामी एक्साइटेड गुड न्युज भनेको के छ भन्दाखेरि जुन प्लेयरहरू पहिला थिए नेसनल टिममा, त्योभन्दा जुन ए टिमबाट खेलेका प्लेयरहरू थिए उहाँहरू पनि यो टिममा समावेश हुनुभएको छ यो T20 सिरिजमा वेस्ट इन्डिजसँग। जस्तै हामीले चर्चित नामहरू जस्तै आदिल आलम विगत 3 वर्षदेखि उनी क्रिकेटभन्दा बाहिर थिए र अहिले जुन ए टिमबाट प्रदर्शन गरेर आउनु भएको थियो, जस्तै भारतको आसाममा भएको जस्तै त्यो टिममा नेपाली ए टिमले ट्राफिक च्याम्पियन भएर पनि आउनु भएको थियो हैन एकदमै। र त्यो टिममा खेलेका प्लेयरहरू केही अहिले यो नेसनल टिममा पनि समावेश भएका छन्, जस्तै आदिल आलम, सन्दीप जोरा जस्ता उहाँहरू ब्याट्सम्यान हो, उहाँहरूले राम्रै प्रदर्शन गर्नुभएको थियो आसाममा भएको त्यो ए टिमको प्रदर्शनबाट र यो सिरिजमा पनि उहाँहरूको नाम समावेश भएको छ। हामी एकदमै एक्साइटेड पनि छौँ उहाँहरूको अझ नेक्स्ट लेभलको प्रदर्शन हेर्नको लागि। भनेपछि अब यसको लाइभ, यसको प्रसारण हुने कहाँ हो त्यो पनि कन्फ्युज हुनुहुन्छ होला। यसको लाइभ सबै प्रसारण हुने भनेको नेपालकै रुटिङ अफ बन्दले उहाँको युट्युब च्यानलमा यो प्रसारण हुनेछ। भनेपछि हामीले रुम बसेरै युट्युब च्यानलमा हेर्न मिल्ने भएको छ। त्यसकारणले अब नेपाल मात्र यो वेस्ट इन्डिजसँग खेल्ने नेपालीको नाम नेपाल नभएर युनिटी नेपाल वेस्ट क्लब नाम पनि परिवर्तन भएको छ। तपाईँलाई नाममा पनि कन्फ्युज, नेममा पनि कन्फ्युज लाग्छ भने नाम पनि के भएको छ भनेपछि युनिटी नेपाल वेस्ट क्लब भनेर नेपालले खेल्नेछ T20 series. हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो T20 सिरिजमा अब तपाईँहरूलाई कस्तो लाग्छ? अहिलेको टिम जुन 16 सदस्यको घोषणा भएको छ यो अब पहिलोभन्दा पनि स्ट्रङ टिम हुनसक्छ या वेस्ट इन्डिजसँग नेपालले राम्रो प्रदर्शन गरेर यो पनि च्याम्पियनसिप बनेर आउन सक्छ, अथवा च्याम्पियनसिप नबने तापनि वेस्ट इन्डिज भनेको पनि एकदम स्ट्रङ टिम हो, जस्तै वर्ल्ड कपमा दुई दुईचोटि च्याम्पियनसिप बनेको टिम हो र उसँग एकदमै कम्पिटिसन गर्ने र विश्व सामु विश्व जगत सम्बन्धी नेपाली क्रिकेट पनि एकदमै कमजोर छैन भन्ने खालको प्रदर्शन दिन सक्छ होला। तपाईँलाई के लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र यो चोटि भनेको नेपाललाई यो वेस्ट इन्डिज गेम मात्रै महत्त्वपूर्ण नभएर 2026मा हुने वर्ल्ड कप, जुन वर्ल्ड कप क्वालिफायर हुनको लागि पनि नेपालले यो म्याचमा राम्रो प्रदर्शन गर्न अनिवार्य छ है। किन भन्दाखेरि अब यो सिरिज लगतै हाम्रो वर्ल्ड कप क्वालिफायर हुनेछ 2026को लागि, जहाँ योभन्दा पहिलेको 10 वर्ष कुर्नु परेको थियो जुन नेपालले वर्ल्ड कप खेल्नको लागि। हामी चाहन्छौँ कि, हामी फ्यानहरू पनि चाहन्छौँ कि अब नेपालले यो समय नकुर्नु परोस्, यो चोटि नै सम्भव होस्, नेपालले त्यो एचिभमेन्ट गरोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पनि नेपालको लागि यो सिरिज महत्त्वपूर्ण पनि छ र 2026को वर्ल्ड कप क्वालिफायर हुनको लागि पनि अझ धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। र हामी सबै समर्थकहरूले के भन्न चाहन्छौँ भने नेपाली यो अहिले नेसनल टिम जो वेस्ट इन्डिजसँग खेल्न जाँदै हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना छ र धेरै हामी फ्यानहरूले चाहे भन्दा पनि राम्रो प्रदर्शन गरेर नेपाल फर्किनु हुन्छ भन्ने हामीले आशा पनि बोकेका छौँ र नेपालको झन्डा विश्व सामु चिनाउनु हुनेछ यो टिमले भन्ने यसमा पनि हामी आशा छौँ। र तपाईँहरूलाई कस्तो लाग्छ यो टिम तपाईँलाई एकदमै स्ट्रङ छ र के कस्तो छ? तपाईँले अझै पनि यहाँ केही प्लेयरहरू यो टिम जस्तै यो 16 जना सदस्यहरू घोषणा भएको छ, यो टिममा राम्रो प्रदर्शन हुन्छ, तपाईँको एक्सपेक्ट कस्तो छ प्लिज कमेन्ट बक्समा। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिममा पनि रिक्वेस्ट गरेँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। फेरि आउनेछौँ अर्को भिडियो ल्याएर।